बालेन्द्र शाहज्यू, तपाई दुई तिहाईको शक्तिशाली सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। तपाईँको मन औधी व्रत देखेर म एकदमै तमाम नेपाली जनता अपमानित भएको महसुस गर्दैछ। प्रधानमन्त्रीसँग सबै जनताले साझा प्रश्नको आभास गर्ने व्यवस्थापनको सिर्जना चाहेको छ, तर तपाईँको मन औधी देखेर हामी लाग्छ कि यो देशमा सरकार विहीन छौँ कि सरकार हुँदाहुँदै पनि सरकार विहीन ढङ्गले हामी महसुस गरेका छौँ। त्यस कारणले गर्दा सबै जनताको साझा सवालप्रतिको जवाब दिनको लागि र सरकारलाई र यो देशलाई स्टेबिलिटी बनाउनको निम्ति, एकाउन्टेबिलिटी हुनको निम्ति हरेक सरकारमा सहभागी भएका मन्त्रीमण्डलले जवाबदेहिता हुनुपर्छ। अन्तिममा म के भन्न चाहन्छु भने सरकारले तत्काल 100 रुपियाँ बराबरको सामान ल्याउँदा आर्थिक जुन भार बोकिएको छ, आर्थिक भार जुन लादेको छ जनतामाथि, त्यो तत्काल खारेज गर्नुपर्छ र कमसेकम हरेक व्यक्तिहरूलाई, सीमावर्ती व्यक्तिहरूको लागि 10,000 बराबरको सामान, खाद्यान्न सामान, घर परिवारको उपभोगको लागि सामानमा निःशुल्क भन्सारको व्यवस्था लागू गर्नुपर्छ भन्ने मेरो एउटा माग, मेरो मात्र होइन, यो तमाम किसान, श्रमिक र साधारण वर्गको माग हो, यो तत्काल लागू गर्नुपर्छ। त्यस कारणले गर्दा र दोस्रो आवश्यकता भनेको अहिले भनेको खेतीपाती गर्ने समय भएकोले गर्दा तत्काल अहिलेको सरकारले कृषिगतहरूको लागि, श्रमिक वर्गको लागि खाल मल र बिउहरूको उत्पादनको लागि नेपालमा यदि गर्न सकिएन भने भन्सारबाट ल्याउने जति पनि कृषि सामानहरू छ, औजारहरू छ, त्यसबाबत पनि सहुलियत प्रदान गर्नुपर्छ भन्ने मलाई यो सरकारसँग माग रहेको छ। यतिकै भन्दै यो सरकारले हाम्रो पहल गर्नुपर्नेछ भन्ने आशा व्यक्त गर्दै तपाईँहरूमाझ शङ्का गर्नु जायज पनि होला, तर लिमिटेसनको हिसाबले हेर्नु भने सरकारले आफ्नो रवैयाले जुन एउटा नीति ल्याइरहेछ, त्यो नीति ल्याइरहँदा, सार्वजनिक गरिरहँदा, डकुमेन्ट्री सार्वजनिक गरिरहँदा यदि सपोजको लागि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने तपाईँ डकुमेन्ट सार्वजनिक गर्नुभयो भने त्यो डकुमेन्टमा के के उल्लेख गरेको छ तपाईँ स्वयं व्यक्ति जनताप्रति गएर, जनताको बिचमा गएर सार्वजनिक गर्नुपर्छ, अनि दायित्व हुन्छ, उत्तरदायित्वको आभास हुन्छ। अब तपाईँ डकुमेन्ट्री सार्वजनिक गर्नुभयो, त्यसप्रति तपाईँले केही सार्वजनिक रूपमा बोल्नु भएन भने त्यो सरकारको दायित्व भएन, सरकार जनताप्रतिको उत्तरदायित्व भएन म भन्न चाहन्छु। किनभने जुन पनि नीति ल्याइरहेको छ भने हामीले कानुनमा के पढाएको छ भने जहिले पनि नीति ल्याइरहँदा सरकारले डकुमेन्ट्री रिसर्च र सोसाइटीका रिसर्च बेसमा ल्याउनुपर्छ। अहिले समाजमा के आवश्यकता छ, जनताको आधारभूत आवश्यकता अहिले के छ, त्यो तमाम रिसर्च गरेर के के हुन सकिन्छ त्यो विज्ञहरूको छलफल पश्चात त्यो नीति ल्याउनुपर्छ, सार्वजनिक गर्नुपर्छ मलाई लाग्छ। तर अहिलेको सरकारले न त सोसाइटीकल एस्पेक्टमा प्र्याक्टिकल एप्रोच गरेको छ, न डकुमेन्ट्री रिसर्च गरेको छ, न जनताहरूको बिचमा गएर रिसर्च गरेको छ, न त विज्ञहरूसँग छलफल गरेको छ। आफ्नो मनोमानी ढङ्गले जे जस्तो नीति लागिरहेको छ, परिरहेको छ, आफ्नो युवाको होचुवा तालमा सार्वजनिक गर्दै हिँडेको छ। र त्यो मलाई लाग्छ अहिले पनि कि टिक्छ कि टिक्दैन भन्ने मलाई लाग्दैन होला, किनकि एउटा विज्ञहरूको छलफल पश्चात जुन नीति ल्याइन्छ त्यो सकारात्मक हुन्छ, सदुपयोगको लायक हुन्छ। अब सपोज मेरो उमेरको हिसाबले म आफ्नै ढङ्गले कुनै नीति ल्याएँ भने मलाई कसले विश्वास गर्छ? सकिँदैन नि त। त्यस कारणले गर्दा प्र्याक्टिकल एप्रोचमा सरकार अहिले छैन, प्र्याक्टिकल एप्रोचमा सरकार जानुपर्छ र सोसाइटीकल रिसर्च बेसमा जानुपर्छ भन्ने मलाई लाग्छ। र यदि प्र्याक्टिकल र सोसाइटीकल तपाईँको रिसर्च बेसमा गएन भने यो सरकारको अस्तित्व रहँदैन। आफ्नो मनोमानी ढङ्गले कति दिनसम्म तपाईँ काम गर्नुहुन्छ, नीति ल्याउनुहुन्छ? कुनै पनि नीति ल्याउँदा जनताको लाभदायी हुँदैन भने त्यो नीतिको कुनै काम छैन। प्रत्येक बाढीमा कोशीको बाढीले प्रत्येक वर्ष बाढी आउँदा 50 जनाभन्दा बढी व्यक्तिहरूले ज्यान गुमाइरहेको अवस्था हामी देखेका छौँ। त्यहाँको लागि तपाईँको गुनासो कहाँ छ त? कमसेकम खोला किनारमा बसेका सुकुम्बासीहरूको लागि तपाईँले व्यवस्थापन गरेर त्यहाँको खाली बस्ती खाली गराउने तर्फ लाग्नु पर्थ्यो कि पर्दैन थियो? यसको जवाब कहिले दिनुहुन्छ? यसको जवाब तपाईँले दिने कि तपाईँको मन्त्रीमण्डलले दिने? जनताप्रति तपाईँ उत्तरदायित्व कहिलेसम्म हुने? हिजोको सरकारको रवैया देखेर हामी त्यो सरकारको अवस्था फालेको होइन, तर आज त्यही परम्पराको नीति तपाईँ सुरुवात गर्दै हुनुहुन्छ भने त्यही बिलिफ सिस्टममा यदि मानिसहरूले जिउन र बाँच्न यापन गर्न थाल्यो भने यो सरकार र यो देशको अवस्था कस्तो हुन्छ? मलाई लाग्छ यही रवैया चल्यो भने 10 वर्षभित्रमा हामीले यो हाम्रै आफ्नै मुलुक हो, आफ्नै देश हो भन्ने गर्व हामी गर्न सक्दैनौँ होला। जब जनताको प्रश्नबाट कुनै सरकार वञ्चित हुन्छ भने, भाग्न खोज्छ भने त्यो सरकारको अस्तित्व मेटिन्छ, त्यो देशको अस्मितामाथि आँच आउँछ। तर अहिलेको सरकारमाथि हामीले प्रश्न किन गरेको हो भने सरकार राम्रो छ, सरकार सकारात्मक छ, आफ्नो हिसाबले ढङ्गले काम गरिरहेको छ, तर जनताको प्रश्नबाट भागिरहेको अवस्थामा हामी प्रतिकार गर्न खोज्नुपर्छ। तर यही हामी प्रतिकार गरिरहँदा बालेन्द्र सरकारसँग प्रश्न गर्दा त्यही घन्टीका साथीहरूले हामीलाई नाना थरीको गालीको बर्सात लगाइरहेका छन्। जो व्यक्ति पिआर बोकेर विदेशमा काम गरिरहेका छन् त्यही व्यक्ति आज बालेनप्रति हामीले प्रश्न गर्दा हामीलाई नाना थरीको गाली गरिरहेका छन्।
जो व्यक्ति पिआर बोकेर विदेशमा आज मौज मस्ती गरिरहेका छन् त्यो व्यक्ति नेपालको हुन सक्छ भन्ने म मान्दिनँ, तर त्यही व्यक्ति आज आएर सामाजिक सञ्जालमा बालेनप्रतिको आज ठेकान देखाइरहेका छन्। त्यस कारणले गर्दा अहिलेको अवस्थालाई मध्यनजर गरेर तत्काल दुई तिहाईको शक्तिशाली सरकारले जुन बिरालोपन देखाइरहेको छ त्यो तत्काल सुधारिनुपर्छ। मैले हिजो एउटा कान्तिपुरमा समाचार पढेँ, अहिलेको शिक्षा मन्त्रीले विद्यार्थीसँग संवाद गर्न सकिँदैन रे, म महामन्त्रीलाई हराएर चुनाव जितेर आएको व्यक्ति हुँ, यत्तिको घमण्ड र ताल के को लागि देखाउनु भएको? तपाईँ शिक्षा मन्त्री हुँदै गर्दा म एउटा तपाईँहरूलाई कुरा के भन्न चाहन्छु भने तपाईँ पनि विद्यार्थी काल परिवेश गरेर आज यो राजनीतिक परिवेशमा समाहित हुनुभएको ठेकान लाउनु होला। तर आज विद्यार्थीहरू अन्यलमा पर्दा, विद्यार्थीहरूमाथि समस्या पर्दा तपाईँ विद्यार्थीहरूसँग संवाद गर्नु हुँदैन जुन एउटा ताल देखाउनु भइरहेछ त्यो सरासर घमण्डको ताल हो। त्यसले सच्याउनुपर्छ कि त अहिलेको शिक्षा मन्त्रीले आम माफी माग्नुपर्छ विद्यार्थीहरूसँग। यदि माग्न सकिएन भने विद्यार्थी सङ्गठनले र विद्यार्थी आम विद्यार्थी मोर्चाहरूले र तमाम विद्यार्थी साथीहरूले तपाईँहरूलाई पनि ठेकान लगाउन बेर लगाउँदैन। तपाईँ पनि याद गर्नु होला, ठेकान लगाउनु होला। विद्यार्थी परिवेश सघाएर यो राजनीतिक परिवेशमा समाहित हुनुभएको हो, तर आज त्यही अवस्था हेर्दै गर्दा तपाईँले विद्यार्थीहरूलाई जसरी लत्याउनु भएको छ त्यो विद्यार्थी लत्याएको मत तपाईँले एकदम ठेकाउन लाउनेछ। त्यस कारणले गर्दा म अन्तिममा के भन्न चाहन्छु भने अहिलेको सरकारले तत्काल सीमावर्ती क्षेत्रमा रहेका नागरिकहरूलाई विशेष व्यवस्था सिर्जना गर्नुपर्छ। किसानहरू अल्पत्रमा छन्, खाल मद बिउहरूको व्यवस्थापन तत्काल गर्नुपर्छ र 100 रुपियाँ बराबरको सामान ल्याउँदा, सामान्य सामग्री ल्याउँदा, अहिले त म हेर्छु 100 रुपियाँको काठमाडौँमा खाजा पनि राम्रो ढङ्गले पाउँदैन होला, तर तपाईँहरू भन्नुहोस् 100 रुपियाँको सामान भन्सारबाट ल्याउँदा, सामान्य सामान ल्याउँदा सरकारले कठोर भन्सारको नाममा आर्थिक भार बोकाउनु कतिको जायजपन हो? सरकारले यसप्रति गम्भीर चिन्ताजनक गर्नुपर्छ कि पर्दैन? एनालाइसिस गर्नुपर्छ कि पर्दैन? सधैँ सीमावर्ती क्षेत्रमा रहेका नागरिकहरूलाई पीडित गर्ने, पीडा दिने, शोषित बनाउने सरकार जहिले पनि अभिभावक हुनुपर्छ, अभिभावक तत्त्वको दायित्व निर्वाह गर्नुपर्छ। तर यहाँ सरकार अभिभावक भएन, आर्थिक शोषक रूपमा परिभाषा दिएको छ। हामी सरकारसँग सधैँ प्रश्न खोजिरहेका छौँ, तर सरकार मौन अवधि छ। अब यस विषयमा तपाईँ आफै बुझ्नुहोला, कुनै पनि प्रधानमन्त्रीले, तपाईँ विश्वको जुन पनि प्रधानमन्त्रीको एउटा अवस्था हेर्नुहोस्, प्रधानमन्त्रीले जनताको प्रश्नको जवाब नदिइरहँदा सार्वजनिक मञ्चबाट त्यो साँच्चीकै जायजपूर्ण हो? यो विषयमा म भनिरहँदा पनि, मभन्दा पनि सञ्चारकर्मीका साथीहरूले बुझ्नुपर्छ। अब तपाईँहरू हेर्नुहोस्, कुनै सञ्चारकर्मी साथीहरूले प्रश्न सोद्धा बालेन्द्र शाहज्यूले प्रश्नको जवाब दिनु हुँदैन। किन दिनु हुँदैन? त्यस पछाडिको कारण के हो? त्यस पछाडिको बेसिक रिजन के हो? लजिक के हो? भन्नुपर्छ कि पर्दैन? सामाजिक सञ्जालमा टुलुक्क आफ्नो फेसबुक मार्फतबाट लेख्न पाइने, तर सञ्चारकर्मीहरूको माथि, सञ्चारकर्मीहरूको अगाडि प्रश्नको जवाब किन दिन नपाइने? वास्तवमा यसको पछाडि बेसिक लजिक के हो, रिजन के हो, जनताको बिचमा देखाउनु पर्छ कि पर्दैन? मलाई लाग्छ तपाईँले यो प्रश्न सोधिरहँदा यस प्रश्नको जवाब तपाईँहरू भित्रै छ, मलाई बढी भन्नु नै पर्दैन। किनभने हरेक नागरिकको अधिकार छ, हरेक नागरिकले अपेक्षा बोकेका छ कि अहिलेको प्रधानमन्त्रीले एकचोटि खुला मञ्चमा आएर जनताको नीतिगत र अहिलेको आधारभूत आवश्यकतालाई एकचोटि खुला मञ्चबाट सार्वजनिक गरिदियोस् भने हामी आभार हुनेछौँ। मैले अघि नै भने, शरीरको अङ्ग बेचेर उमङ्ग गर्न सकिँदैन। त्यस कारणले गर्दा सरकारले जनतामाथि आर्थिक भार बोकाएर जनतामाथि सरकारले आभास गर्न सकिँदैन। त्यस कारणले गर्दा सरकारले बुझ्नुपर्छ।
हो, अब तपाईँलाई फेसबुकमा चाहिँ तथानाम गाली आउँदाखेरि अहिले त रासोपाका मान्छेहरू त ड्याङ्की ड्याङ ठोकिरहेका छन् कमेन्ट, होइन? त्यो कमेन्ट देख्दा मजा आउँछ कि के लाग्छ?
मजा भन्दा पनि एउटा म के भन्न चाहन्छु, चित्रण गर्न चाहन्छु भने 23 गतेको आन्दोलनमा पनि मैले सहभागी हुँदै गर्दा धेरैजनाले एउटा मेरो भिडियोमा समाचारमा 3200 जनाले गाली गरेका थिए मलाई, त्यसको प्रमाण छु, उदाहरण छु। तर म के भन्न चाहन्छु, एउटा जुन नेरेटिभ सेन्स छ नि सोसियल मिडियामा, दुई चारजनाले गाली गर्यो, त्यसका समर्थकहरूले पहिला सुरुवात गर्यो, बाँकीको नेरेटिभ सेन्स त्यस्तै होला, त्यसको ब्याकग्राउन्ड रिसर्च गर्दैन। किनभने हाम्रो देशमा के छ भने प्र्याक्टिकल एप्रोच र सोसाइटिकल रिसर्च नामको शब्द हटाइदिएको छ डिक्सनरीबाट। जबसम्म यसको स्थापना हुँदैन, सिर्जना हुँदैन, यो देशको अवस्था यस्तै रहन्छ, तपाईँ बुझ्नुहोला। अब हेर्नुहोस्, म तपाईँलाई प्रश्न पार्छु एक मिनटभित्रमा। अब हामी सरकारसँग प्रश्न गर्दा जनताले हामीलाई साहस प्रदान गर्नुपर्छ, इन्करेज गर्नुपर्छ, तर आज त्यही घन्टेका समर्थकहरूले हामीमाथि आलोचना गर्दैछ। र कस्तो व्यक्तिले थाहा छ गाली गर्छ? जो व्यक्ति पिआर बोकेर विदेशमा बुढीसँग मौज मस्ती गर्दैछ, विदेशमा रहेका विदेशी महिलाहरूसँग बिहेबारी गरेर मौज मस्ती गर्दैछ, त्यस्ता व्यक्तिले नाना थरीको गाली गर्दैछ, त्यस्ता व्यक्तिले बालेन्द्र शाह र अहिलेको सरकारप्रतिको आपत्तिजनक गर्दैन, गलत काममा पनि वाहवाह गर्छ र सही काममा त भएको नि त हामी पनि समर्थन छौँ त। त्यस कारणले गर्दा जो पनि व्यक्तिले, हामी पनि अहिलेको सरकारलाई समर्थनमा छौँ, सकारात्मक हिसाबले छौँ, तर हरेक पाइलामा हरेक स्टेपमा यदि गलत गर्छ भने त्यसको प्रतिकार हामी नै गर्छौँ। हामी सडकमा छौँ, सङ्घर्षमा छौँ, हामी प्रत्यक्ष तपाईँको प्रतिपक्षमा छौँ। त्यस कारणले गर्दा अहिलेको सरकारमा बलियो प्रतिपक्ष नभएको कारणले गर्दा लोकतन्त्रको अभ्यास र लोकतन्त्र बलियो त्यति बेला हुन्छ जब सरकारले जनताको कुरा सुन्छ, जनताको प्रश्नको जवाब दिन्छ, अनि यो देशमा लोकतन्त्र बलियो हुन्छ, नत्र भए यो देशको लोकतन्त्र मरेर जान्छ। तपाईँ लेखेर।
अहिले सरकारसँग केही नजिक रहेर काम गरिरहेको केही अनुभवहरू पनि छन् र अहिले अब यो विषयमा सरकारको धारणा के हो, सरकारी पक्षको धारणा के हो भन्ने कुरा धेरै आइरहेपछि हामीले ल अन्त ठिक छ, यसलाई हामीले हाम्रो व्यक्तिगत धारणाहरू सरकारको भन्दा पनि व्यक्तिगत धारणाहरू राख्नुपर्छ। अहिले देशमा चाहिँ बहुमतको सरकार छ, जनताको सरकार छ र यहाँसम्म कि तपाईँको यो जनताले चाहेको सरकार, यो जनताले बहुमत दिएर पठाएको सरकार र यो चाहिँ तपाईँको सुशासन अनि जेनजी आन्दोलनपछि भ्रष्टाचार हुनु हुँदैन, सुशासन कायम हुनुपर्छ भनेर गठन भएको सरकार, निर्वाचित भएर आएको सरकार हो। र यसमा अब सरकारले कहिलेकाहीँ के हुन्छ भने कामहरू गर्दै जाँदा गल्ती हुन्छ होइन। सरकारले कामहरू गर्दै जाँदा आफ्नो नित्य कर्महरू गर्दै गर्दाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यही गल्तीहरू भएका छन्। जस्तै सुकुम्बासी भन्छ होइन हामीले, म चाहिँ सुकुम्बासी भन्दा पनि अव्यवस्थित भूमिहीन भन्न रुचाउँछु। अव्यवस्थित भूमिहीनहरूलाई चाहिँ त्यहाँ व्यवस्थित नगरिकन एकदम अव्यवस्थित ढङ्गले त्यहाँनिरबाट सरकारले चाहिँ डोजर चलाएर उठायो। डोजर चलाएर सरकारले उठाइसकिसकेपछि अहिले केही केही होल्डिङ सेन्टरमा राखेको छ, तर पर्याप्त सेवा सुविधा दिएर राखिएको छैन भन्ने कुरा हो। अब यसमा हामीले सरकारलाई पटक पटक भनेको छौँ, अब चाहिँ डोजर चल्दा ल हिजोसम्म चल्यो ठिक छ, ओके, केही भएन, हिजोको गल्तीलाई माफ माग तिमीहरूले र अव्यवस्थित रूपमा रहेका भूमिहीनहरूलाई चाहिँ तिमीहरूले व्यवस्थित गर। हिजो जसरी उहाँहरू त्यहाँ बसिराख्नु खोला किनारमा बसिराख्नु भएको थियो, उहाँहरू जुन सुविधा लिएर बसिराख्नु भएको थियो त्यही सुविधा चाहिँ सरकारले आज फेरि देऊ, जनतालाई के प्रतिभूत गर भने कम्तीमा जनताको सरकार हो भने प्रतिभूति गर भनेर हामीले भनिरहेछौँ। सरकारसँग नजिक भएको कारणले गर्दा हामीले त्यो कुरा चाहिँ भूमि प्रशासन मन्त्रालयमा, भूमि सुधार मन्त्रालयमा कुरा गरिरहेछौँ। त्यो कुराहरू उहाँहरूले नजिकबाट हेरेको कारणले गर्दा अहिले जस्तो धेरै ठाउँमा डोजरहरू चल्या छैन होइन, डोजरहरू चल्न बन्द भए धेरै ठाउँमा, धेरै ठाउँमा लगत सङ्कलन हुँदैछ। अब चाहिँ व्यवस्थित गरेर मात्र उठाउने भनेर चाहिँ त्यहाँनिर लगत सङ्कलनहरू हुँदैछ। अनि काठमाडौँकै सिलसिलामा, काठमाडौँकै विषयमा नि कुरा गर्ने हो भने यहाँ चाहिँ के छ भने सुकुम्बासी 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 भन्यो, तर धेरै चाहिँ हुकुमबासी निस्क्यो। किनभने यो डाटा मसँग हिजो अस्ति मात्रै आएको डाटा पनि के हो भने 1257 समथिङ मात्र आएको छ डाटा होइन। त्यति मात्र चाहिँ सुकुम्बासी चाहिँ काठमाडौँमा रहेछ, भूमिहीनहरू चाहिँ रहेछ, अव्यवस्थितहरू रहेछ यहाँनिर चाहिँ भने त्यो खालको डाटा उहाँहरू सरकारसँग आएर आफ्नो लागत सङ्कलन गरिराख्नु भएको छ। अनि बाँकी चाहिँ अब आउनै चाहनु भएको छैन भनेपछि यहाँबाट नि के स्पष्ट हुन्छ भने सरकारी जग्गाहरू हडपेर, खोला किनारको जग्गाहरू हडपेर यहाँ त पुराना पार्टीहरूले आफ्ना मान्छेहरू राखेका रहेछन् नि होइन, आफ्नो के भन्ने आफ्नो अरौटे भरौटेहरूलाई राखेका रहेछन् नि भन्ने खालको त्यो खालको दृश्य देखियो, त्यो खालको परिणाम निस्किरहेछ। त्यसले गर्दाखेरि अझै पनि हामी के भनिरहेछौँ भने सरकारलाई के भनिरहेछौँ भने डोजर चलाउनुभन्दा अघि त्यो मान्छेहरू व्यवस्थित भयो कि भएन, अझ भन्नुपर्दाखेरि सक्षम रूपले व्यवस्थित भयो कि भएन, त्यो हेरेर बल्ल चाहिँ तपाईँहरूले त्यहाँनिर डोजर चलाउनु होला भनेर हामीले भनिसकिसकेपछि अहिले धेरै ठाउँमा डोजर चल्न बन्द भएको छ। आज मात्रै पनि अब यो अहिले बाँके कञ्चनपुरतिरको कुरा आइरहेको थियो, त्यहाँनिर पनि हामीले सोद्धाखेरि चाहिँ के कुरा आउँछ भन्दाखेरि त्यहाँनिर सुकुम्बासीहरूलाई, ठेट सुकुम्बासी ओरिजिनल भूमिहीनहरूलाई, अव्यवस्थित बसोबास गरिरहेकाहरूलाई चाहिँ एउटा होल्डिङ सेन्टरमा लगेर एउटा सेन्टर एउटा ठाउँमा राखेर चाहिँ उहाँहरूलाई व्यवस्थित गरेपछि बल्ल डोजर चलाइएको छ भनिएको छ। अनि त्यहाँ चाहिँ कस्तो रहेछ भने अहिले अब त्यहाँ मिडियाबाजी धेरै गरिएको, त्यहाँको साथीहरूले, पुरानो दलको साथीहरूले के गर्नु भने बिना सूचना 15 एक महिना अगाडिदेखि सूचना दिएको छ, सरकार गठन भएको भोलि पर्सिपल्टदेखि सूचना दिएको छ, त्यो सूचना हेर्ने कि नहेर्ने, तपाईँहरू चाहिँ गएर स्थानीय अधिकारीकोमा गएर सम्पर्क गर्नुहोस् भनेको छ। अनि सम्पर्कमा नआउने, अनि तपाईँहरूलाई चाहिँ अब त्यो सरकारले आएर खुट्टा ढोकिदिनु पर्ने जहिले त्यो त हुन्न होला नि। त्यो भएको कारणले गर्दाखेरि भूमिहीन व्यवस्थित अव्यवस्थितहरूलाई व्यवस्थित गरेको छ सरकारले, भूमिहीनहरूलाई भूमि दिने बाचा गरेको छ। केसम्म हुन्छ त्यो सरकारले बाचा आफ्नो बाचा पुरा गर्छ। र अब अर्को कुरा हाम्रो यो लिपुलेक कालापानीको कुरा आयो। म चाहिँ के भन्छु भने लिपुलेक कालापानीको विषय चाहिँ यहाँ बसेर भनेको काठमाडौँमा बसेर सम्भव हुने कुरो होइन, काठमाडौँमा बसेर हल हुने कुरा होइन। कुनै हलमा बसेर त्यसको चाहिँ अन्तर्क्रिया गरेर चाहिँ त्यसको कुनै पनि समाधान निस्किँदैन। यदि कालापानी लिपुलेक हाम्रो भूमि हो भन्ने लाग्छ हामीलाई, त्यो हामीले त्यो महसुस गरिरहेको छौँ भने अब हामीले सरकारलाई चाहिँ दबाब दिने कि नदिने? सरकारले एक भएर युनिटीमा आएर चाहिँ ल सरकार त्यो तिमीहरूले चाहिँ के अरे कुटनीति तरिकाले कुटनीतिक ढङ्गले चाहिँ त्यसलाई अन्तर्क्रिया गर्ने कि नगर्ने, त्रिदेशीय अन्तर्क्रिया गर्ने कि नगर्ने भनेर हामीले प्रश्न गर्ने कि नगर्ने भनेको के हो भने चाइना, इन्डिया, नेपाल तिन देश बसेर चाहिँ लिपुलेक कालापानी लिम्पियाधुराको विषयमा चाहिँ त्यहाँनिर एउटा छलफल गर्नुपर्छ, पर्दैन। अनि हामी चाहिँ के भनिरहेछौँ, सरकारलाई के भनिरहेछौँ, होइन कालापानी हाम्रै हो, लिपुलेक त्यो त हामीलाई थाहा छ त, कालापानी हाम्रै हो, लिपुलेक हाम्रै हो, महाकाली हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो। तर हाम्रो भनेर मात्र होइन, कुटनीतिक तरिकाले तवरले यसलाई चाहिँ हल गर्नु पर्यो भन्ने यो लिम्पियाधुरा कालापानी, लिम्पियाधुरा कालापानी लिपुलेकको कुरा। अब जस्तो म आफै पनि एकचोटि चाहिँ यो पश्चिम महाकाली मेरो एउटा कहानी, एउटा यस्तो कहानी छ, यो इन्ट्रेस्टिङ जस्तै नै भनौँ न। त्यहाँ तपाईँको के भयो भने म बाइकमा गएको कालापानी, म बाइकमा कालापानी सरी कालापानी भनेपछि महाकाली पारी पुल पारी चाहिँ म त्यहाँनिर गएको थिएँ होइन। अनि त्यहाँ जाँदाखेरि म एउटा कुरो के अचम्मित भयो भने हाम्रो चाहिँ स्तम्भ चाहिँ यहाँ छ होइन, अनि त्यसलाई सरासर हेर्ने भने त्यो स्तम्भभन्दा चाहिँ 100-200 मिटर यता आएर नेपाली भूमिमा आएर चाहिँ त्यो के अरे इन्डियाको एसएसबीहरू बसेको छ के। अनि त्यतिखेर हाम्रो परराष्ट्र मन्त्रीको हुनुहुन्थ्यो, मैले बिर्सेँ, मैले उहाँको नम्बर खोज्दा नपाए चाहिँ मैले परराष्ट्र मन्त्रालयको सचिवज्यूलाई चाहिँ त्यतिखेर मैले फोटो खिचेर पठाउँदाखेरि मलाई त्यहाँनिर झन्डै झन्डै 2 घन्टा जति होल्डमा राख्यो एसएसबीले। तँ कोस, किन फोटो खिचिस्, के गर्नलाई फोटो खिचिस् भनेर मलाई 2 घन्टा होल्डमा राखेपछि अनि म यस्तो यस्तो म यसरी आएको, म यहाँ घुम्न आएको, मैले अब त्यहाँनिर त अलिकति रबाब त झार्नु पऱ्यो एसएसबीसँग, म परराष्ट्रको मान्छे हो होइन, म यहाँनिर अनुगमन गर्न आएको भनेर मैले यस्तो नै रबाब दिएर भनिदिएँ। अनि त्यसपछि उनीहरूले परराष्ट्र मन्त्रालयसँग अब को कोसँग त्यो उयो गर्यो। पछि त्यहाँनिर मलाई त्यो उता पारी क्या पुलपारी एउटा थाना थियो, मैले नाम बिर्सेँ, त्यो थानामा लगेर मलाई 2 घन्टा राखेर चाहिँ उनीहरूले अनि त्यो सबै समन्वय गरिसकेपछि यो चाहिँ हाम्रो मान्छे हो भनेर अनि उनीहरूले चाहिँ नेपालले भनिसकेपछि बल्ल मलाई त्यहाँ छोडेको मलाई अझै पनि अनुभव छ, त्यो तितो अनुभव छ। भनेपछि अब यहाँ बसेर हामीले हुँदैन, यो चाहिँ डिप्लोमेटिक हिसाबले चाहिँ डिप्लोमेटिक वेमा चाहिँ यो भूमिको कुराहरू, यो नक्साको कुराहरू, यो लिम्पियाधुरा कालापानी यी कुराहरूलाई चाहिँ सहज बनाउनुपर्छ, सहज रूपमा लानुपर्छ भन्ने मेरो माग छ। यो सरकारले सुनि पनि राखेको छ, गर्ला त्यो कुरो पनि हामीले त्यो कुरोमा पनि सरकारलाई दबाब दियौँ। अब अर्को कुरो रह्यो छोटी भान्साको कुरा। छोटी भान्साको कुरा त अब यो सरकारलाई जे उचित लाग्छ त्यसले त्यही गर्ला, त्यसमा हामीले बोलेर कुनै कामै छैन। किनभने त्यो हामी कि त त्यो सम्बन्धी विज्ञ हुनु पऱ्यो, त्यो सम्बन्धी विज्ञ नभएपछि यो कुरोमा बोल्न अलिक उचित लागेन मलाई। अब रह्यो अर्को कुरा, हामी जेनजी आन्दोलनपछि अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले चुनाव गरायो, अन्तरिम सरकारले चुनाव गरायो, अन्तरिम सरकारले चुनाव गराइसकेपछि अहिले बहुमतको सरकार चाहिँ तपाईँको राजसभाले बनायो होइन। राजसभाको अहिले वरिष्ठ नेता बालेन चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। अब यो अहिले हनिमुन पिरियड भन्छु म यसलाई, 100 दिनको हनिमुन पिरियड चलिरहेछ सरकारको। अनि यतिखेर हामीले सरकारलाई समर्थन नदिने, यतिखेर हामीले सरकारलाई सहयोग नगर्ने, यतिखेर हामीले सरकारकै मात्र विरोध गर्ने भने योभन्दा ठुलो अवसर हामीले कहिले पाउँछौँ? जनताको सरकार आएको अवसर हामीले यो पछि त हामीले कहिले पनि महसुसै गर्न पाउँदैनौँ कि जनताको अब यो बाइचान्स यो जनताको सरकार फेल भयो भने, असक्षम असफल भयो भने फेरि पनि घुमेर चाहिँ जनताको सरकार आउनेवाला छैन। त्यही भएर कसैले पनि अहिले 100 दिन चाहिँ जे जे हुन्छ, अब गलत गऱ्यो भने गलत भयो भन्ने, तर के हो भने खालि विरोधकै लागि मात्र विरोध चाहिँ नगरिदिउँ। म यो पनि अनुरोध गर्न चाहन्छु मेरा आदरणीय साथीहरूलाई, अरू अभियन्ता साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने फेरि पनि विरोधका लागि मात्र विरोध नगरिदिनुहोस्।
सहीलाई सही भन्ने क्षमता र गलतलाई गलत भन्ने क्षमता राख्नुहोस्। त्यसपछि तपाईँहरू पनि नेतृत्व आउँदो दिनको नेतृत्व हो भन्ने म तपाईँहरूलाई मान्छु। नत्र तपाईँले विरोधका लागि मात्रै विरोध गर्ने हो भने चाहिँ तपाईँहरू पनि त्यो हिजोका पुराना दल केपी ओलीका दलहरू, यी विभिन्न दल थिए नि काङ्ग्रेसकाहरू होइन, खालि विरोधका लागि विरोध मात्र गर्ने त्यस्तो हो भने चाहिँ तपाईँहरू पनि आजदेखि झोला कुम्ली बोकेर कहाँ जान सक्नुहुन्छ? विदेश जान सक्नुहुन्छ भने विदेश जानुहोस्, काम गरेर खान सक्नुहुन्छ भने भाँडा माझेर काम गरेर खानुहोस्। तर यो बोली बिकाएर चाहिँ त्यो खालि विरोधका लागि विरोध मात्र गरेर चाहिँ आफ्नो कमाइ खाने भाँडो नबनाइदिनुहोस् भन्दै मेरा यी दुई शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। र हामीसँग दोस्रो वक्ता हुनुहुन्छ यसै विषयमा आफ्नो विचार धारणा राखिदिनुको लागि कृष्णमोहन सहनी हुनुहुन्छ। यहाँलाई अनुरोध गर्न चाहन्छु, प्लिज।
धन्यवाद। आज यस कार्यक्रममा सहभागी हुनुभएका सबै सञ्चारकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहेँ। म यहाँ कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, यो देशमा जनता दुखी भएका छन्, पीडित छन्, श्रमिक वर्ग छन् र किसानहरू पनि पीडित छन्। त्यसको आवाज बनेर तपाईँहरूमा आज आफ्नो कुराहरू स्पष्ट रूपमा राख्नको निम्त तपाईँहरूमा आज उपस्थित भएको छु। भर्खर भर्खर एउटा हाम्रै साथीले भनेर जानुभएको छ, यो सरकारको अवधि भनेको अहिले 100 दिन हेर्नुपर्छ भन्ने एउटा जुन धारणा व्यक्त गर्नुभएको छ, एउटा हनीमुन पिरियड जुन एउटा सङ्केत दिनुभएको छ, हामीले के बुझ्नुपर्छ भने कुनै पनि एउटा कार्यक्षेत्रको यदि कुनै सीमा या समय अवधि निर्धारण गरिन्छ भने त्यो समय अवधिमा कुनै पनि राजनीतिक व्यक्तिका पदाधिकारीहरूले गल्ती गर्छ भने हामीले औँला ठोट्याउनुपर्छ, प्रतिकार गर्नुपर्छ, अपवाद गर्नुपर्छ। यदि गर्न सकिएन भने हामीलाई र तमाम नेपाली जनतालाई सधैँ आर्थिक शोषक भनेर हामीमाथि सधैँ अत्याचार गर्ने परम्परा चलिरहन्छ। त्यस कारणले गर्दा उहाँको म एउटा कुरा काट्न चाहेँ, किनभने हाम्रो अगाडि, हाम्रो नजरको अगाडि हामी हेरिरहँदा हाम्रो अगाडि यदि कुनै श्रमिक वर्गमाथि, कुनै साधारण वर्गमाथि यदि अन्याय भइरहेछ भने हामी न्यायको निमित्त अन्यायप्रति प्रतिकार गर्नुपर्छ भन्ने हामी नेपाली साझापनको दायित्व निर्वाह गर्नुपर्छ मलाई जस्तो लाग्छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सीमावर्ती क्षेत्रहरूमा कस्ता किसिमका व्यक्तिहरू बस्ने गर्छन्, सबै सञ्चारकर्मी साथीहरूलाई थाहा होला। अहिलेको अवस्थामा सीमा क्षेत्रमा बस्ने सबै व्यक्ति साधारण वर्गका व्यक्ति हुन्छ, श्रमिक व्यक्ति हुन्छ, किसान व्यक्ति हुन्छ, आम सामान्य विद्यार्थी व्यक्ति हुन्छन्। तर हामी र अहिलेको दुई तिहाई तहका शक्तिशाली सरकारले नजरअन्दाज गरेर आज जुन एउटा रवैया देखाएको छ त्यसप्रति हामी आपत्तिजनक व्यक्त गर्दछौँ। 100 रुपियाँ बराबरको सामान ल्याउँदा पनि आम जनताले, सामान्य वर्गले, किसानले, श्रमिक वर्गले कर तिर्नुपर्छ भन्ने, भन्सार तिर्नुपर्छ भन्ने जुन एउटा बाधात्मक व्यवस्था ल्याइएको छ त्यो सरासर हामीले गलत बुझ्नुपर्छ। कि त एउटा क्रिटेरिया छुट्याउनुपर्छ, कि त एउटा मापदण्ड लिएर आउनुपर्छ। सरकारले भन्छ देशमा हरेक खाद्यान्न वस्तुमा हामीले कर छुट गरिसकेका छौँ, तर तपाईँको व्यापारीले भन्छ सधैँ कर बढिरहेको छ, त्यस कारणले गर्दा हामी जनतामाथि आर्थिक भार बोकाएका छौँ। जब सरकारले भनिरहेको छ पटक पटक कि देशमा खाद्यान्न वस्तुमा हामी कर छुट गरेका छौँ भने सामानको मूल्य किन वृद्धि भइरहेको छ? जनताप्रति उत्तरदायित्व सरकार हुनुपर्छ कि पर्दैन? हिजोको सरकारमा र आजको सरकारमा के फरक देखियो? अहिले आम जनतालाई कस्तो किसिमको राहत चाहिएको छ? अहिले पानी पर्ने पनि मौसम भइरहेको छ। किसान वर्गलाई चाहिने भनेको कृषि उत्पादनको लागि सामग्री चाहिन्छ, खाद चाहिन्छ, मल चाहिन्छ, बिउ चाहिन्छ। त्यो कहाँबाट लिएर आउने? नेपाल सरकारसँग त्यति कारखाना छैन कि उत्पादन गरेर जनता बीच पुर्याउन सकिन्छ। आज सीमावर्ती क्षेत्रबाट आम साधारण वर्गले सामान ल्याइरहँदा सरकारले 100 रुपियाँ बराबरको पनि सामानमा भन्सार लिन बाध्य बनाएको छ भने त्यो सरासर गलत छ, हामी आपत्तिजनक छौँ। अब हेर्नुहोस्, हाम्रो यो देश गौतम बुद्ध जन्मेको देश हो, तर आज यही देशमा हामी शान्तिको पाठ सिकाइरहेको अवस्थामा हुँदा पनि अशान्तिको प्रकाण्ड मचाइरहेका छन्, तर पनि सरकार मनौधीमा छ। यो देश कृषि प्रधान देश हो, तर पनि यो देशका किसानहरू पीडित छन्, शोषित छन्, अन्यौल अवस्थामा छन्, तर पनि सरकार अहिले मन अवधिमा छ। यो देश अहिलेसम्म कुनै पनि देशको गुलाम भएको छैन। यो देश वीर गोर्खालीको देश हो, तर आज यही देशमा हामी नेपाली जनताले गुलाम जस्तै जिन्दगी बिताउने बाध्य भएका छौँ, तर पनि सरकार अहिले मन अवधिमा छ। आखिरमा यो सरकार आफ्नो मन अवधि व्रत कहिलेसम्म तोडिन्छ, कहिले सकाइन्छ भन्ने हामी त्यो अवस्थामा हामी पुगिसकेका छौँ। यो सरकार कहिलेसम्म मनअवधिमा हुन्छ, सरकार कहिलेसम्म जनताप्रति उत्तरदायित्व बन्न समय लगाउँछ भन्ने हामी त्यसको पर्खाइमा छौँ। आज आम जनताहरू, साधारण वर्गहरू, श्रमिक परिवारहरू, किसान वर्गहरू सधैँ अत्याचार छन्। सरकारले सधैँ साधारण वर्गहरूमाथि लाचार भइरहेको अवस्था सिर्जना गरिरहेको छ। आज सरकारले जनताहरू अत्याचार भइरहेको समाचार मन्त्रालयमा पढिरहँदा पनि लाज लाग्छ कि लाग्दैन भन्ने म आज अनुभूति गरिरहेको छु। त्यस कारणले गर्दा अहिलेको सरकारले तत्काल किसान, श्रमिक र विद्यार्थी र सीमावर्ती क्षेत्रहरूको लागि, नागरिकहरूको लागि नीति ल्याउनुपर्छ। अहिलेको आवश्यकता भनेको जनमुखी आवश्यकता हो, राजस्वमुखी सिर्जना गरेर हुँदैन होला मलाई जस्तो लाग्छ। अहिलेको सरकारले जनतामाथि ढाड सेकेर हुँदैन, जनताको आवश्यकतालाई मध्यनजर गरेर नीति लागू गर्नुपर्छ। अहिलेको आवश्यकता भनेको कृषि मैत्री लागू गर्नुपर्छ, किसान मैत्री लागू गर्नुपर्छ, सीमावर्ती क्षेत्रका लागि विशेष व्यवस्थाको सिर्जना गर्नुपर्छ भन्ने मलाई आशा लाग्छ। तर अहिले सरकार हेर्नुहुन्छ भने, सरकारको रवैया हेर्नुहुन्छ भने सरकार मनौधीमा छ, सरकार जनताप्रति उत्तरदायित्व छैन भने हामी के अनुभूति गर्न सक्छौँ कि हिजोको सरकारमा र आजको सरकारमा केही फरक देखिँदैन। शरीरको अङ्ग बेचेर उमङ्ग गर्न सकिँदैन सरकार, शरीरको अङ्ग बेचेर उमङ्ग गर्न सकिँदैन। जनतामाथि कठोर भन्सारको भार लादेर जनता सरकारप्रति, सरकार जनताप्रति आभार व्यक्त गर्न सकिँदैन। हामी तमाम नेपाली जनताले बुझ्नुपर्छ। त्यस कारणले गर्दा सधैँ जनताप्रति सरकार उत्तरदायित्व हुनुपर्छ। हामी त्यो पीडा भोगेका छौँ। तराई मधेसतिर गएर हेर्नुहोस्, आज किसान वर्गका परिवारले कसैको घरमा बिहेबारी हुँदाखेरि त्यो कार्ड देखाएर, बिहेको कार्ड देखाएर तपाईँको भन्सार नाकाबाट सामान ल्याएर आफ्नो बिहेबारीको खर्च चलाउँछ। तर त्यही आम किसानहरूले सामान ल्याइरहँदा प्रहरीले त्यो महिला प्रहरी, महिला व्यक्ति होस् या पुरुष व्यक्ति होस्, आम सबै प्रहरी वर्दीका साथीहरूले त्यो सामान खोज्ने, दुर्व्यवहार गर्ने एउटा परम्परा चलिरहेको छ। अब तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, हिजोको सरकारमा र आजको सरकारमा के फरक देखियो? सरकारले यो महँगीको अवस्थामा सरकारले रोजगारी सिर्जना गर्न नसक्नु भन्ने कुरा थाहा हुँदाहुँदै पनि जनतामाथि आर्थिक भार बोकाउनु कतिको जायजपन हो? सरकारले बुझ्नुपर्छ कि पर्दैन? सरकारले विचार गर्नुपर्छ कि पर्दैन? आज किसानहरू मल खाद बिउको लागि अल्पत्र अवस्थामा परेका छन्, तर पनि सरकार मनौधीमा छन्। म सरकारको यहाँ विरोध गर्न खोजेको होइन, म सरकारलाई ध्यान आकर्षण गराउन चाहेको, तपाईँ आफ्नो मन अवधि व्रत तोड्नुहोस् र जनताप्रतिको उत्तरदायित्वलाई मध्यनजर गरेर एकपटक जनताको बिचमा आइदिनुहोस्, या त भनिदिनुहोस् हामीसँग हुँदैन होला। हामी हिजो पनि सकारात्मक थियो, आज पनि छौँ र भोलि पनि हुनेछौँ। तर तपाईँ जनताको मतलाई यदि लत्याएर आफ्नो मनमानी ढङ्गले काम गर्नुहुन्छ भने त्यो कामको विरुद्धमा हामी प्रतिकार गर्नका लागि बाटोमा पनि सङ्घर्ष गर्ने हामी तपाईँहरूको साथमा हुन्छौँ। त्यस कारणले गर्दा यो देशमा हामीले परिवर्तनको निमित्त भदौको 23 र 24 गतेको दिनदेखि निरन्तर हामी आन्दोलन गरिरहँदा त अहिलेको अवस्थामा पनि हामी सङ्घर्षमा छौँ, बाटोमा सङ्घर्ष गरिरहेका छौँ। कोही मन्त्रीमण्डलहरूका साथीहरूले कानुन उल्लङ्घन गर्दैछन्, कोही आफ्नो मन ढङ्गले जे जस्तो कुरा पनि गर्दैछ, काम गर्दैछन्, तर पनि सरकार मनौधीमा छ। आखिर यो दुई तिहाईको शक्तिशाली सरकारको अर्थ के जनाउन खोजेको होला? प्रश्न पार्नुपर्छ। हिजो कानुन दिवस थियो वैशाख 26 गते। मैले एउटा के एज्युम गरेको हो भने कानुन दिवसको अवसरमा पनि सरकारले जुन नीति ल्याउनुपर्छ, जुन योजना जनता बिचमा सार्वजनिक गर्नुपर्छ, त्यो अहिलेसम्म हामीले देख्न सकेका छैनौँ। आज जनताले, हिजो जनताले जति बालेन्द्र सरकारप्रति बाई बाई गरेका थिए, त्यही जनता आज पीडित छन्। आज बाई बाई गरेर पनि भन्न उच्चारण समेत नारा लगाइरहेका छन् माइती घरमा। कानुनले पनि, म कानुनको विद्यार्थीको हैसियतले भन्दैछु, कानुनले पनि मापदण्ड दिएको छ। आज जनताहरूले पीडित बनाइरहेका छन्, कुनै जनतालाई भन्सारको नाउँमा पीडित बनाइरहेका छन्, कुनै जनतालाई सुकुम्बासीको नाउँमा पीडित बनाइरहेका छन् भने कुनै जनतालाई कानुन र तपाईँको कानुनको पहुँचको आधारमा पीडित बनाइरहेका छन्। हुनसक्छ, म एउटा कुरा जोड्न चाहन्छु, यहाँ सीमा तपाईँको सुकुम्बासीको पनि कुरा उठेको छ। सुकुम्बासी बस्ती तपाईँले व्यवस्थापन गर्नुपर्छ, खाली गराउनुपर्छ, त्यो जायज कुरा हो। तर तपाईँले एउटा नजायज कुरा पनि गर्नुभएको छ। कानुनले पनि म्याद तोकेको छ। यदि तपाईँले वास्तवमा खोला किनारमा बसेका सुकुम्बासी व्यक्तिहरूको लागि जीवनको आभास गर्नुभएको थियो भने, जीवन रक्षाको निमित्त, सुरक्षाको निमित्त तपाईँले बस्ती खाली गराउन खोज्नु भएको।